हाम्रा उपस्थित सहभागी साथीहरू र अत्यन्त राम्रो प्रश्न दिने हाम्रा इन्द्रजीसँग भेट भयो। पहिले पनि देखेको थिएँ, सुनेको थिएँ मैले ठाउँ ठाउँ। उहाँले जुन भन्नुभयो ठिकै भन्नुभएको छ। र यो दुर्व्यसनी सम्बन्धमा धेरै कुराहरू अब सुन्न आयो। साथीहरूले सबैले सुनिसक्नु भएको छ। धेरै कमी छ भने यहाँ अहिले यसलाई लामो पारेर भन्नुभन्दा पनि अत्यन्त राम्रो सारगर्भित रूपमा उहाँले हामीलाई नगरपालिकाले उहाँलाई बोलाएको रहेछ। कार्यक्रम विभिन्न ठाउँमा जानुहुँदो रहेछ, यो कार्यक्रम गर्नुहुँदो रहेछ। उहाँ जतिको व्यक्तिले यसरी चाहिँ हामी सबैलाई ठाउँ ठाउँ गएर सुनाउँदाखेरि हामी लगायत हाम्रा भावी पिँढीका हामीलाई सिकाउनु पर्ने व्यक्तिहरूमा सबै जान्थ्यो, यो यस्तो कार्यक्रम यस्तो हुन्छ, यसले चाहिँ यति असर गर्छ, यति सजिलो हुन्छ भन्ने कुरामा हामी सबै जान्ने भयौँ। अहिले केही न केही जान्यौँ। यो कुरा चाहिँ सबैतिर फैलियोस्, फैलाइयोस्। नगरपालिकाले पनि उहाँलाई विभिन्न ठाउँमा यसरी अरू वार्डमा पनि काम के अरे यो प्रश्न दियोस्, दिन लगाइयोस् भन्ने म भन्न सुझाव जस्तो मेरो म एउटा नागरिकको सुझाव नगरपालिकाले लागोस् भन्ने चाहन्छु। र हामी सबै सहभागी मित्रहरू सहभागीहरूले पनि धेरै कुराहरू जानी बुझिसकेका छौँ। अत्यन्त सारगर्भित रूपमा उहाँले आफ्नो अनुभव यो एउटा समेट्नु भएको रहेछ र जागिर खाइसक्नु भएको, उहाँ लामो सेवा गर्नुभएको रहेछ। उहाँलाई धन्यवाद दिँदै म त यो कार्यक्रम जसले चलायो, जसले चलाउन खोज्यो, नगरपालिका प्रथम हाम्रो दमक नगरपालिका अन्त त्यति गरे रहन्छ, अन्त पनि गरियोस्। यो एक ठाउँको मात्रै विकास भएर एक ठाउँका मात्रै जानेर हुने हो होइन, यो नेपालभरि नै जान्नुपर्छ हाम्रो नागरिकहरूले भन्ने कुरा राख्दै दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।